खुलेकोमा हामी धेरै धेरै अब खुसी छौँ। यसको खोलिदिनुमा सर्वप्रथम हाम्रो जिटिए अध्यक्ष अनित थापालाई धेरै धेरै धन्यवाद चढाउनेछौँ हामी सबै बगानवासीले।
नमस्ते। अब हिजो 23 तारिकको दिनदेखि हाम्रो जुन लङभिउ कमान बन्द भएको थियो र हिजोदेखि हाम्रो चाहिँ बगान खुल्यो भनेर एउटा खुसीको खबर हामीले सुन्यौँ। यो सर्वप्रथम यो बगान खुलिनुमा चाहिँ हाम्रो जुन जिटिए चेयरम्यान छ अनित थापा अनि विनय तामाङलाई चाहिँ हाम्रो जुन यो लङभ्यूको खटिखाने कर्मचारीहरूबाट चाहिँ आन्तरिक हृदयबाट चाहिँ उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हजुर
किनभने यो लङभ्यूमा चाहिँ जुन बन्द भएको थियो बगानमा एकदमै यहाँको मान्छेहरूले चाहिँ हामीले चाहिँ दुःख पाइसकेको थियौँ। यहाँ काम थिए, काम नभएर अरू ठाउँमा जानुपर्ने हाम्रो बाध्यता भएको थियो र धेरै असुविस्ताहरू झेल्नु परेको थियो, झेल्नु परिरहेछ। र यसरी हाम्रो अध्यक्षको पहलमा यसरी बगानलाई सुचारू रूपमा खोलिदिएकोमा हामी एकदमै उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हिजोको जुन दिनमा चाहिँ जो बगान खोलियो भन्दाखेरि चाहिँ हिजो चाहिँ जन्मा अब टोटल चाहिँ अब 70% चाहिँ आयो। तर आज पनि अब यो कोही अब पाखा जाँदैछ, कोही के जाँदैछ, कतिले सुनेन होला।
हजुर
तर अहिले चाहिँ निकै नै हिजोको भन्दा चाहिँ अलिक बढेरै आएको छ, बढेरै आएको छ।
हजुर सर, बढेर आएको छ।
अब कसै जाँदैछ होला, कसैले सुनेको थिएन, किनभने कसैको अब एउटा हुन्छ नि प्रब्लम, अब कसै अब सोमबारसम्म बनाउँछु, त्यो त अब पैसा हामीले खर्च चाहिँ अब पुरै पार्छु भनेर पनि कतिले भन्दै होला। अब सोमबारदेखि चाहिँ हाम्रो चाहिँ निकै नै हाम्रो वर्करहरू चाहिँ बढ्ने चाहिँ सम्भावना छ। हामीले आशा राखेको छौँ हाम्रो वर्करहरू सबै नै हुन्छ होला भनेर।
हुन्छ, धन्यवाद रहेको छ।
नमस्कार। र सर्वप्रथम चाहिँ अब युनियनको कुरो भन्दाखेरि यहाँनिर अब मोटामोटी यत्रो 40-42 दिन जब यो बगान बन्द भयो है, त्यो जुन चाहिँ पैसा नपाउनुले गर्दाखेरि र हिजोदेखि जुन चाहिँ अब बगान खोलियो है, पुनः सुरु गरियो फेरि काम यहाँको। र यसको लागि जुन चाहिँ हाम्रो जिटिए चेयरम्यान श्रद्धेय दाई अनित थापाज्यूको जुन चाहिँ सकारात्मक पहलद्वारा जुन चाहिँ यो हाम्रो चिया श्रमिक वर्गको एउटा आङमा न्यानो घाम लाग्न जाँदैछ है हिजोदेखि। र यो कुरो लिएर सम्पूर्ण श्रमिक वर्ग उहाँप्रति धेरै खुसी हुनुहुन्छ। श्रमिक वर्गले उहाँप्रति एउटा धन्यवाद एउटा ज्ञापन गर्दैछ। र अहिले फिलहाल बगान मोटामोटी अब आउँछ समय अलिकति पहिलाको जस्तो राम्रो हुनुलाई अलिकति समय लाग्छ, तर अब यही हो हामीलाई पनि समय, किनभने यो बगानलाई फेरि सुधार्ने र राम्रोसँगले यो बगानलाई काम कुरो गरेर राम्रोसँगले चलाएर जाने यो समय एउटा फेरि पनि हामीलाई एउटा समय हामीले पाएको छौँ, मौका एउटा पाएको छौँ बगानलाई सुधार्ने। र यस्तै गरेर हामीले यस्तो प्रकारले हाम्रो बाहिर गएका कतिजना दाजुभाइ दिदीबहिनीहरूलाई पनि उहाँहरूलाई पनि अब आफ्नै बगानमा आइदिनुहोस्, किनभने अब आफ्नो बगान खोल्यो भन्ने कुराहरूमा उहाँहरूलाई पनि हामीले एउटा बिन्ती बिसाएका छौँ। र उहाँहरूले आज अलिकति उहाँहरू आइदिनु भयो र भोलि पनि यस्तै प्रकारले उहाँहरू दिनदिनै आफ्नो बगानमा फर्किआउँदैछन् उहाँहरू। र हामीले यही सोचेको छौँ, हामी सबै एउटा श्रमिक वर्ग मिलेर बगानलाई फेरि पनि आजभन्दा अगाडि जुन प्रकारको एउटा राम्रो थियो, एउटा लङभ्यूको चिया बगानको जुन चाहिँ एउटा दार्जिलिङ पहाड क्षेत्रमा एउटा छाप थियो, त्यो छापले फेरि बरकरार राख्नको लागि चाहिँ एउटा फेरि पनि हामीले त्यही प्रकारले सबै श्रमिक दाजुभाइलाई यहाँ आफ्नो बगानमा फर्किआएर आफ्नै बगानलाई एउटा आफ्नै बगानमा काम गरेर आफ्नो बगानलाई स्याहारेर राम्रोसँगले फेरि पहिलाकै तुलनामा नै लाने एउटा सबैले एउटा विचार जमर्को कसेको छ।
हजुर हजुर सन्तोषजी, जुन रहल र पाउनुपर्ने जुन खर्चहरू थियो, तलबहरू थियो, यस विषयमा पनि तपाईँहरूको युनियन पक्षबाट मालिक पक्षसँग बातचित भयो कि भएन?
र तपाईँको यो विषयमा जुन चाहिँ यो अब यो रहल पैसाहरू थियो र अस्ति जुन चाहिँ जुन प्रकारले यो बगान बन्द हुँदाखेरि हाम्रो जिटिए चेयरम्यान अनित थापाज्यू यहाँ आएर जुन चाहिँ अब मालिकले खोलेन भने यो बगान चलाएन भने कोअपरेटिभ बनाएर मैले चलाएको हुन्छु भन्ने जुन चाहिँ उहाँले कुरा राख्नुभएको थियो र उहाँले हामीलाई पनि आदेश दिनुभएको थियो र तिमीहरूले एउटा कमिटी बनाउने एउटा तर्खर गर भन्दाखेरि हामीले त्यही बाटोमा लागि परेको थियौँ।
र त्यो जुन भन्ने बित्तिकै जस्तै बेलुका साँझ 6 बजे यो कुरो उहाँले राख्नुभएको र बेलुका 8 बजीतिर मालिकले अब पैसा हालिहाल्यो, अलिकति पैसा हालिदियो र यो 3वटा डिभिजनमा एउटा डिभिजनको बोनस हालिदियो। र यो कस्तो खालको हिसाबले हाल्यो अब उसले, र हामीलाई त लाग्यो उसले अब एउटा हाम्रो एउटा चलन उखान पनि छ, त्यस्तै एउटा गाई किनेको जस्तो बैना मारेको जस्तो गर्यो। र त्यस पश्चात हामीले दाजुसँग या एलसी खरसाङ र अनि यो मालिक पक्षसँग कुराकानी चलाउँदाखेरि यिनीहरूले जुन चाहिँ मिटिङ राख्ने भयो र मिटिङ जुन चाहिँ भयो, यो मिटिङमा चाहिँ तपाईँको अब मालिक पक्षले चाहिँ आउँदो अक्टोबर 7 तारिक चाहिँ सबै पैसा हालिदिन्छु भनेर डेपुटी लेबर कमिसनर र एसिस्टेन्ट लेबर कमिसनर खरसाङ उहाँहरूको एउटा उपस्थितिमा चाहिँ मालिक पक्षले जुन चाहिँ अग्रिमेन्ट एउटा सही छाप गरेको छ। र त्यसले गर्दाखेरि चाहिँ एउटा हामीले सरकार पक्षको भनाइलाई नै हामीले सिरोपर गरेर यो बगान उहाँहरूको एउटा विश्वासमा अब उसले पैसा हाल्ने रहेछ, ठिकै छ, अब हाम्रो बगान फेरि एउटा पुनः एउटा काम सुरु गर्नुपर्छ भनेर चाहिँ उहाँहरूको भनाइमा नै हामीले यो हिजोदेखिको बगान खोल्न एउटा सफल भयौँ।